आफ्ना उच्च सैन्य कमान्डरको हत्याको प्रतिशोध लिने धम्की दिएको इरानले इराकमा रहेको अमेरिकी सैनिकको बेस क्याम्पमा ब्यालिस्टिक मिसाइल प्रहार गरेको छ। अमेरिकी रक्षा मन्त्रालयका अनुसार इरानले इराकमा रहेको अमेरिकी सैनिकको बेस क्याम्पलाई लक्षित गरेर एक दर्जन भन्दा बढी ब्यालिस्टिक मिसाइल प्रहार गरेको छ। इरानको राष्ट्रिय टेलिभिजनले सो आक्रमण अमेरिकी हवाई आक्रमणमा मृत्यु भएका विशेष सैन्य दस्ता कुद्स फोर्सका तत्कालीन प्रमुख कासिम सुलेमानीको हत्याको प्रतिशोध रहेको उल्लेख गरेको छ। गएको शुक्रबार इराकको राजधानी बगदाद स्थित विमानस्थलबाट बाहिरिने क्रममा अमेरिकाले गरेको हवाई आक्रमणमा सुलेमानीको मृत्यु भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशमा भएको आक्रमणमा सुलेमानीको मृत्यु भएपछि रुष्ट बनेको इरानले त्यसको कठोर बदला लिने बताएको छ। इरानले इराकको अल असदमा रहेको अमेरिकी सैनिकको बेस क्याम्पलाई लक्षित गरेर आक्रमण गरेको हो। इराकमा अमेरिकी सैन्य क्याम्पमा भएको आक्रमणबारे जानकारी रहेको र यसबारे राष्ट्रपति डोनाल्ड ट्रम्पलाई ब्रिफिङ गरिएको राष्ट्रपति कार्यालय व्हाइट हाउसले जनाएको छ। जनता टेलिभिजनका लागि खेम बम, काठमाडौँ।